नेपालको पुँजी बजारमा पारदर्शिता र शुद्धिकरणका लागि निकै ठूलो कदम मानिएको एउटा अभियानमा बजारको frontline regulator Nepal stock exchange नेप्सेले असहयोग गरिरहेको छ। संस्थापक र सर्वसाधारण सेयरलाई फरक फरक इन्टरनेसनल सेक्युरिटिज आइडेन्टिफिकेसन नम्बर अर्थात् आइजिन दिने व्यवस्था कार्यान्वयनका लागि अगाडि बढेको आफ्नै सहायक कम्पनी सिडिएस एन्ड क्लियरिङ लिमिटेडलाई रोक्न नेप्सेको नेतृत्व नै सक्रिय रहेको खुलेको हो। निश्चित व्यावसायिक प्रतिष्ठानहरूबाट प्रभावित भई नेप्सेका प्रमुख कार्यकारी अधिकृत चुडामणि चापागाईले सिडिएसीले बजार शुद्धिकरणका लागि अगाडि बढाएको धितोपत्र अभौतिकीकरण कार्य सञ्चालन निर्देशिका 2082 को मस्यौदा पास हुन नदिन सक्रिय रहेका छन्। निर्देशिकाको मस्यौदा हाल बजारको प्रमुख नियामक नेपाल धितोपत्र बोर्ड सेबनमा स्वीकृतिका लागि सिडिएसीले पठाइसकेको छ। यो निर्देशिका स्वीकृत भएको खण्डमा विभिन्न व्यावसायिक घरानाहरूको आइपिओ निष्कासन गरेर सर्वसाधारणलाई संस्थापक सेयर महँगोमा भेराई आफू उम्किने प्रवृत्ति अन्त्य हुने ठानिन्छ। हाल कतिपय कम्पनीको संस्थापक सेयरको लकइन अवधि नसकिँदै एउटै आइजिन हुँदाको फाइदा उठाएर बिक्री प्रबन्धक नेप्से र टिएमएसको भेन्डर कम्पनी वाइकोसँगको मिलेमतोमा सेयर बेचेर फाइदा लुट्ने धन्दा फस्टाइरहेको छ। मस्यौदा स्वीकृत भई निर्देशिका कार्यान्वयनमा आएपछि मिलेमतोमा हुने यस्ता धन्दाहरू बन्द हुनेछन्। आइपिओ जारी भई सेयर सूचीकृत हुने क्रममा नेप्सेको विशेष फेभरमा आइजिन नम्बर अर्थात् कोडमा हुने गरेको चलखेल बन्द भएपछि यसले नेप्से नेतृत्वको नियमित अतिरिक्त कमाइको बाटो समेत बन्द गरिदिने भएपछि आफ्नै सहायक कम्पनीले बजारको शुद्धिकरणका लागि अगाडि बढाएको मस्यौदाको विपक्षमा सीईओ चापागाई नेतृत्वको टिम उभिएको हो। यही विषयलाई लिएर सीईओ चापागाई नेतृत्वको टिम अतालिँदै केही दिनअघि नेपाल धितोपत्र बोर्डमा पुगेको समेत खुलेको छ। त्यहाँ पुगेको नेप्सेको टोलीले सिडिएसीले अगाडि बढाएको निर्देशिकाको मस्यौदा स्वीकृत नगरिदिन आग्रह गरेको थियो। यसले बजारको माहौल बिगार्ने, आइपिओमा जान कम्पनीहरू अच्किने भन्दै तत्कालका लागि रोकिदिन सीईओ चापागाईले आग्रह गरेका थिए। नेप्सेले यो विषयलाई रोक्न अर्थ मन्त्रालयलाई समेत अनुरोध गरेको त्यहाँका अधिकारीहरूले दावी गरेका छन्। अन्य पावर सेन्टरहरूमा पनि सिडिएससीको कदमलाई रोक्न वा धितोपत्र बोर्डलाई स्वीकृत गर्नबाट रोक्न नेप्से सीईओ चापागाई आफै धाइरहेका स्रोतहरूको दावी छ। हालसम्म ब्याङ्क तथा बीमा कम्पनीहरूमा मात्र साधारण र संस्थापक सेयरका लागि अलग अलग आइजिन कोड दिइने गरिएको छ, तर अन्य क्षेत्रका लागि भने साधारण तथा संस्थापक सेयरका लागि एउटै कोड दिइने गरिएकोमा सिडिएसीले गलत अभ्यास भएको भन्दै ब्याङ्क तथा बीमा कम्पनीहरूमा जस्तै साधारण र संस्थापक सेयरका लागि अलग अलग आइजिन दिने व्यवस्था गर्ने तयारी गरेको हो। यसले सेयर कारोबारमा पारदर्शिता ल्याउने र लकिन अवधिभित्र हुने अनधिकृत कारोबार नियन्त्रण गर्ने सिडिएसीको दावी छ। यो व्यवस्था कार्यान्वयन आउन नदिन नेप्से नेतृत्वलाई स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पान सहितका संस्थापक सेयर धनीहरूले सहयोग गरिरहेका छन्। उनीहरूको भनाइमा यो नियम लागू भएमा ऊर्जा क्षेत्रमा लगानी र सेयर निष्कासनमा गम्भीर असर पर्नेछ। संस्थापक सेयरको नाममा ठगी धन्दा चलाउने गिरोहहरूको सिडिएसीको कदमबाट अत्तालिए पनि साधारण सेयर लगानीकर्ता पनि खुसी देखिन्छन्। सर्वसाधारणको आँखामा छारो हालेर आफूसँग भएको सेयर महँगोमा भिराई बजारबाट संस्थापकहरू नै भाग्ने विकृत अवस्था अन्त्यका लागि पनि सिडिएसीले बढाएको कदम सही भएको लगानीकर्ताहरूको तर्क छ। विगतमा एउटै आइजिन प्रयोग गर्दा संस्थापक र सर्वसाधारण सेयर बीच छुट्याउने आधार नमिल्दा लकिन अवधि उल्लङ्घन गरी सेयर बिक्री भएका थुप्रै घटना देखिएका छन्। नेपाल धितोपत्र बोर्डले समेत केही संस्थापक सेयरधनमाथि कारवाही गरिसकेको छ। केही त्यस्ता संस्थापकहरू सेयरहरू विरुद्ध बोर्डमा परेको उजुरी विचाराधीन अवस्थामा छ। कारवाहीको सम्भावनामा परेका त्यस्ता संस्थापक सेयर मध्ये केही यस्ता व्यवसायिक घरानाका प्रतिनिधि समेत देखिएका छन् जसले नेप्सेका सीईओ बन्न चापागाईलाई विशेष फेभर गरेका थिए। नयाँ निर्देशिका अनुसार अब सबै कम्पनीले आफ्नो प्रबन्ध पत्र र नियमावली अनुसार संस्थापक र सर्वसाधारण सेयर छुट्याएर फरक आइजिन कोड लिनुपर्नेछ। लगिन अवधि 3 वर्षभित्र संस्थापक सेयर स्वत सर्वसाधारण परिणत हुने छैन, बरु प्रक्रिया पूरा गरी नियामकको अनुमति आवश्यक पर्नेछ। सेवन स्थित एक उच्च स्रोतका अनुसार सिडिएसीले पठाएको मस्यौदा स्वीकृत हुने प्रबल सम्भावना छ, किनभने बजारको शुद्धिकरणका लागि तथा थप पारदर्शी बनाई सर्वसाधारण लगानीकर्ताको लगानी सुरक्षाका लागि समेत यो काम गर्नुपर्ने आवश्यकता देखिएको स्रोतले उल्लेख गरेको छ।